हेलो एन्ड नमस्ते कुकु फ्यामिली, वाट्सअप। सो आज हामी चाहिँ ऱ्यान्डमली आज चाहिँ जिम टुर हानिरहेको थिएँ मैले। सो जिम टुर हान्दा हान्दा चाहिँ मेरो साथीको घर छ कि यहाँ यो गोल्फ खेल्ने ठाउँ गोर्खा भिलेजतिर। सो दसैँ नै आउँदैछ नि त। सो दसैँमा चाहिँ आज हामी टक्क फोटोसुटहरू गरौँ, भिडियो सुटहरू गरौँ भनेर चाहिँ यो आएको छ यहाँ होइन। बवाल छ कि यो लोकेसन चाहिँ होइन। सो हजुरहरू पनि यस्तो हन्टिङ हान्दै हुनुहुन्छ यो सेतो सेतोमा दसैँको लागि भने चाहिँ कुकु भ्लग्सको भिडियो सही ठाउँमा आउनुभएको छ। यस्तो यस्तोको लागि चाहिँ फोटोसुट हान्नलाई अति बवाल छ होइन। यो चाहिँ हाम्रो स्मल अमाउन्टमा छ, अलि माथि गयो भने चाहिँ अति ह्युज अमाउन्टमा छ कि देख्न सक्नुहुन्छ कि। अब सर र होइन कस्तो बवाल छ ल हेर्नुहोस् त, गोल्डेन देखिरहेको छ, गोल्डेन पुरा।
यता बस्नु सर, त्यत्तिकै बस्नु त।
आज चाहिँ खासै त्यस्तो स्पेसल त होइन, तर दसैँ आउँदैछ अनि फोटोसुटहरू गर्नु पऱ्यो है। सो अलिकति एक्टिभ भइदिउँ अनि हजुरहरूलाई नि यो हुन्छ होइन, जे होस् यो सिजनल वाइज फुल्ने कुराहरू देखाइदिउँ भनेर।
क्यामेरा माथिको होइन
आजको चाहिँ हाम्रो भिडियोग्राफर हाम्रो दाई हुनुहुन्छ होइन, खतरा पारामा हान्दै हुनुहुन्छ। हाम्रो पुरा मोडल चाहिँ हाम्रो यहाँ दिपेश सर हुनुहुन्छ। ओहो चिलाउन त चिलाउनु होला नि यसले है, कस्तो बवाल आएको छ दिपेश सर। यता हेर्नुहोस् त, ऋतुहरूमा तिमी सुन्दैन टाँसिनु रहेछ। अब गीत सित बजाएर टिकटक सिकटक बनाइन्छ, नाचिन्छ खतरा पारामा है। प्लेनहरू खतरा उठ्छ है यो ठाउँ चाहिँ, अति बवाल छ है। तर यहाँ चाहिँ यस्तो हुँदो रहेछ अलिकति यार केटाहरू यार, अलि यो चिलाउन त चिलाउनु होला नि, यो यस्तो हुँदो रहेछ है। मेरो साथीले चाहिँ चिलाउन भनिसक्यो होइन ढुक्क। सो यहाँ हाम्रो सनम साथीले दाइको सुट हानिदिनुहुन्छ। अति घाम भयो कि अलिकति यो घाममा आयो भने चाहिँ अलिक गाह्रो हुँदो रहेछ खिच्न है। खास हाम्रो प्लानिङ पनि थिएन यहाँ आएर खिच्ने भनेको, जस्ट एकछिन घुम्न आएको अनि फेरि फोटो हानिदिउँ भनेको। यो कति बजीको घाममा आयो भने दिपेश सर हामी
यो हामी ठ्याक्कै कति बज्यो? ओहो,
1 बजी होला कि।
1 बज्यो।
त्यो ब्याड टाइमिङकै यो 1 बजीको घाम र 12 बजीको घाम भनेको फिट्टिकै मन पर्दैन कि मलाई फेरि होइन, खिच्न नि गाह्रो होइन। अब यहाँ एडजस्ट गरेर हल्का फुल्का हान्दैछौँ हामी। ठाउँ चाहिँ बवाल छ, तर सकेसम्म मर्निङ टाइममा बेलुका आयो भने चाहिँ बेस्ट हुन्छ है। तर ठिकै छ, अब यस ठाउँ चाहिँ चिनियो यही हो। अब बेलुका एक दिन आउनु पर्ला फोटोसुट भनेरै। अहिले चाहिँ यस्तै छ कि यहाँ यो हाम्रो दिपेश सर नै आत्तिसक्यो। ठाउँ चाहिँ राम्रो रहेछ, प्लेन स्लेनहरू बाइपास भइराख्नु रहेछ यो ठाउँबाट। अब
इन्टरनेसनल एयरपोर्टको पछाडि।
हेर्नु त घाँटीमा झन् त्यही माथि हाफ लाएर आएको, हाफ त्यही भयो टाँसेर। अब यत्रो सबै गरेँ होइन, अब यहाँकै दुई तिनवटा फोटो हेर्दा बबाल देख्छन् मान्छेले, ओए जाम जाम भन्छ क्या। तर रियलमा आउँदा फेरि यस्तो छ क्या प्रब्लम के, जुनै कुरा पनि फोटोमा मात्र रहेछ एकछिन राम्रो देखिने है।
हो।
गाह्रो छ केटा हो गाह्रो। कसैको केटीहरूले जाम भन्यो भने प्लिज लिएर नआऊ है, दिउँसो घाममा दुःख पाउँछौ लास्टै। डेटिङ स्पोट चाहिँ डेटिङ स्पोट रहेछ है। दुई तिनवटा जोडीहरू मिठो मिठो थिए, हामी आएको ठ्याक्कै गयो कि। मलाई फेरि डिस्टर्ब गरिदिनु अति मजा लाग्छ कि, आफ्नो छैन नि त, आफ्नो छैन, अरूलाई डिस्टर्ब हानिदिनु, दाइहरूलाई पनि डिस्टर्ब हानिदिउँ कि क्या हो।
होइन,
हामी चाहिँ अब यहाँबाट सिफ्ट हुनु पर्ला है।
सिफ्ट हो यार, घामले मान्छे डराउने भयो यार। यस्तै होला फेरि यार, यस्तै भइहाल्ला फेरि यार।
ओ ये दिपेश सर जस्तो भनेको नि यो टी सर्ट कि यो देख्नु
टी सर्ट जस्तो भनेको।
केटाहरूलाई कुरिरहेको, केटाहरूलाई त जोस छ है छुट्टै पुरा नाचिरहेको छ, म देखाउँछु नि है। म त केही गर्ने जोसै छैन, डाइरेक्ट जिमबाट आएको अनि बिहान त्यही फर्स्ट मिल मात्र हानेर आएको, अति भोक पनि लागेको जस्तो भएको छ। अघि खाना त खाजा खाएको, मातेको केटा मातेको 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 के भयो साथी, नाच न बवाल भएको थियो त ल। ऊ केटाको जोस चाहिँ छ कि। ए म पनि आएको होला है ब्याकग्राउन्डमा।
हुन्छ भयो।
ओ यस्तो बवाल नाच्छ तिमी, एकचोटि रोक न साथी, ल हेर्नुहोस् यहाँ रोक न, the art the artist हेर्नुहोस् त यहाँ, देख न घाँटी यहाँ रोक न। ए हेर्नु त कालो प्यान्ट, गाह्रो छ।
है
आज कि अब मैले होइन भ्लग मेरो भ्यायो यति नै हो भनेको त यति भ्लग हाल्छौ भन्छ कि दिपेश सर हाम्रो सनमले यति नै भ्लग हुन्छ अरे, मान्छे चिया खाएको भ्लग हुन्छ भनेपछि यो त डुल्न आछ, यत्रो यो हाइड्रो पावर हो कि के हो यो? अब यो थाहा छ यो चाइनाले बनाएको अरे, नेपालीले बनाएको भत्केको भत्केर चाइनाले बनाएको भ्लग भएन त। ए दिपेश सर यार, जे पनि भ्लग हुन्छ क्या दिपेश सर, जे पनि।
भयो क्या, भयो भयो, कति बोलेको हो र भोक लागेको बेला।
बिहान उठेर दाँत माझेर हगेर फेरि चिया खायो भने पनि भ्लग हुन्छ क्या दिपेश सर।
कहाँ जाने भनेको हामीले? यहीँ हो, यही हो, यही सिधा
अब हेर्नु कहाँ जाने भन्छ, उ यहाँ रुख छ, यहाँ गार्डन जस्तो छ, त्यहाँ जानु, त्यो नि भ्लग हो। सो भ्युवर्स, भ्लग बनाउनलाई केही स्पेसिफिक केही हुनुपर्छ र? पर्दैन है, थाहा थियो कि पर्दैन कि। उ यहाँ अब डेटिङ बस्न आउँछ, मैले हजुरलाई डेटिङ बसेको देखाउँछु हेर्नु है। भ्लग हो कि यो पनि, हेर्नु ल, हेर्नुहोस् त, ल हेर्नुहोस्, ओखो छाता ओढेर। यो चाहिँ एरिया बबाल छ है डेटिङ बस्न। ल त यहाँ चाहिँ बबाल आउँछ फोटो। ल
रुखमा बसेको नि हरियो आउँछ होला यार।
कता दाइ? म चाहिँ यहाँ बबाल आउँछ कि दाइ फोटोहरू चाहिँ। ल यो ठाउँ चाहिँ बबाल छ कि, ल हेर्नुहोस् त, यस्तो बबाल। पोखरामा बस्ने नि यो ठाउँ आएन भने त रिग्रेट भइहाल्यो नि होइन। मिठो रहेछ यो ठाउँ।
भन्न त धेरै कुरा छ, भन्न त धेरै कुरा छ, तर आज भन्दिनँ म।
ल यता हेर्नुहोस् त, यता यता। हजुर, अनि फोटोहरू कस्तो सेटिस हुनुहुन्छ कि झ्याउला यता
ठिकै छ यार, घामले ल्याङ हाने यार।
तनाव भने है। सनम साथीको टिकटक कस्तो भयो म सोध्छु है। ओ सनम साथी, के हेर भागेको, रोक न रोक, कस्तो भयो त नि तिमीलाई आज?
आज अस्ति नै पनि राम्रो भएर आएको वनमा लैदिनु भयो।
खै यता हेर्नुहोस् यता,
अस्ति नै आएको राम्रो भएर वनमा, आज पनि यस्तो ह्यान्डसम भएर आएको, यस्तो कहाँ घाम
पुरा स्पिकर सिस्पिकर बोकेर थियो केटाहरू। सोचेँ अब यहाँबाट निस्केको है, पानी सानी खान मन छ भने चाहिँ यहाँ छ है, मूलको पानी हो यो, एकदम सफा छ, अलिक हस्को आइरहेछ तर। सो त्यही हो, भिडियो जस्तो सस्तो भयो नि होइन, मन पराइदिनु। अब त्यही त हो, सबै कुराहरू हुँदैन देखाउनलाई, भएको कुरा देखाउने हो।
मन नपराइ क्या नि हो र।
हाल्ने कुरा त हाल्नु पऱ्यो नि त। भोलि फेरि मिलियन पुगेपछि यही ओ यिनीहरू यस्तरी हिँड्थ्यो भन्छ नि।
यही कुरा मनपर्छ कि फेरि।
सो त्यही हो, love you, I love you, happy Dashain सबैजनालाई।
हामीले धेरै पैसा आएछ भने चाहिँ हामीले चाहिँ यहाँ डोनेसन सोनेसन गर्छौँ।
ए अहिले त्यस्तो पैसा नभएको। सो ह्याप्पी दसैँ फेरि पनि, टेक केयर, शुभकामना।
हाम्रो दिपेश सर चाहिँ नछुनी हुनुभएको,
ऊ त्यहाँ उसलाई चाहिँ उता महिनावारी भएछ खुट्टामा,
माथि जाने बित्तिकै प्याड किनिदिने है।
खै
माथि लाग्नु खुट्टा।
महिनावारी हानेछ। सो त्यो फोन पनि लास्ट ह्याङ भएछ आज यार, त्यो घामले गर्दा क्या। ब्राइटनेस घट्ने ह्याङ हुने भएछ है। बाबा भोलि भेटौँला।